नमस्ते, नमस्कार अनि हार्दिक स्वागत छ कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलामाई अनलाइन टिभीको कार्यक्रम जनचासोमा। हामी कार्यक्रम जनचासोमा समसामयिक विषयवस्तुहरूमाथि हरेक दिन फरक अतिथिहरू साथमा कुराकानी गर्छौँ। त्यही क्रममा आज हामीले नेपालको नाम विश्वभर चिनाउन, परिचित गराउन सफल, चिनाउन सफल रेस्लिङ खेलाडी भगवती खड्कासँग समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यो नेपाली खेलाडीहरू, त्यसमा पनि विश्वको सबैभन्दा अग्लो स्थानमा, मैले यहीँबाट सुरु गरेँ, प्रतियोगितामा सहभागी भएर विजेता हुँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
अब मेरो चाहिँ एकदमै पहिलादेखि नै ठुलो सपना थियो विश्वमा वर्ल्ड बुकमा नाम लेखाउने र नेपालको एउटा पहिलो रेस्लर भएर सामान्य ज्ञानमा नाम आयो होइन, लोकसेवामा आयो, राष्ट्रपतिबाट विभूषित पनि भएँ। अब विश्वको सबैभन्दा अग्लो स्थानमा रेस्लिङ खेलेर चाहिँ पहिलो बन्छु भन्ने चाहिँ मेरो दिमागमा आयो र हाम्रो देश चाहिँ अब हिमालको देश भनेर चिनिन्छ, त्यस कारणले हिमालमा रेस्लिङ खेलेँ भने त म नेपालकै पहिलो हाई अल्टिच्युड वुमन रेस्लर हुन्छु भन्ने एउटा दिन मनमा एउटा दिमागमा त्यो आयो क्या। अनि दौडिँदा दौडिँदा लागि परेँ, 2-3 वर्ष एकदम दौडाधुप गरेँ र सफल भएँ। अहिले चाहिँ विश्वको सबैभन्दा हाई अल्टिच्युडमा रेस्लिङ खेल्ने पहिलो महिला भनेर चाहिँ वर्ल्ड बुकमा नाम लेखाउन सफल भएँ।
यो रेस्लिङमा लाग्ने जुन तपाईँ यो क्षेत्रमा, खेल क्षेत्रमा लाग्नुभयो, त्यसको प्रेरणा चाहिँ को हो? प्रेरणाको स्रोत चाहिँ के हो?
अब त्यस्तो मेरो चाहिँ कोही पनि भएन त्यस्तो प्रेरणाको स्रोत है।
प्र्याक्टिस आफैले गर्नुभयो?
आफैले मैले के राम्रो के नराम्रो आफै डिसिजन गरेर चाहिँ म अगाडि बढेर चाहिँ सफल भएको हो।
तपाईँको बाल्यकालदेखिकै यही खेल क्षेत्रप्रतिको आकर्षण थियो या के थियो?
बाल्यकालमा चाहिँ अब राम्रो गायिका बन्छु भन्ने उद्देश्यले आएको हो, राम्रो कलाकार बन्छु।
त्यो तपाईँले धेरै गीतहरू पनि गाउनु भएको छ, धेरै फिल्महरूमा पनि खेल्नु भएको छ। तपाईँले ठ्याक्कै गायिका बन्छु भन्ने गर्दा तपाईँले गाएको पहिलो गीत कुन हो?
मेरो छ भनौँ।
त्यसको बोल मात्रै भनिदिनु भयो भने मेरो फलानु गीत हो भनिदिनु भए पनि हुन्छ।
मेरो चाहिँ मैले 2065 सालमा युनिक एल्बम निकालेको थिएँ र मेरो चाहिँ एउटा गायिका बन्ने ठुलो सपना, त्यस्तो धेरै गीत गाउने चाहिँ आउने त्यस्तो राम्रो आवाज चाहिँ होइन, तर रहर थियो।
कतिवटा गीत गाउनुभयो?
मैले अहिलेसम्म 60वटा जति गाएँ।
अनि फिल्म क्षेत्रमा पनि तपाईँ फिल्मी कलाकार पनि हो, कतिवटा फिल्महरू खेल्नु भएको छ?
हजुर, फिल्म त मेरो 64-65वटा भयो।
64-65वटा। त्यसमा पहिलो फिल्म कुन हो के याद छ?
पहिलो फिल्म हमे हिरो हिन्दुस्तानी, शक्ति कपुरसँग खेलेको, इन्डियाको सरबाज खानसँग।
र अन्तिम फिल्म कुन खेल्नुभयो अहिलेसम्मकोमा?
अन्तिम फिल्म मेरो लास्ट फिल्म कुन गरेको थिएँ मैले, हवलदार सुन्तली।
नेपाली फिल्मै थियो। विश्वका धेरै देशहरूबीच भएको प्रतिस्पर्धा थियो, त्यसमा पनि विश्वको सबैभन्दा अग्लो ठाउँमा भएको प्रतिस्पर्धा थियो। कति देशका खेलाडीहरूको सहभागिता थियो त्यहाँ?
त्यहाँ चाहिँ मैले अमेरिका र नेपालको मात्र गरेको थिएँ। खास चाहिँ इन्डिया पाकिस्तानी पनि आएको थियो, तर त्यो बेलामा बजेट अलिक कम भएको कारणले गर्दाखेरि चाहिँ मैले सानो सो मात्र एउटा रेकर्ड मात्र बनाएको हो। र मैले चाहिँ अब फेरि गर्दैछु यो असोजको 25 गते 9वटा देशको खेलाडी ल्याउँदैछु र यो चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचोमा, त्यहाँ चाहिँ अब 200-300 मान्छे पनि लाँदैछु। एकदम ग्रान्ड सो गरेर चाहिँ फेरि म गिनेस बुकमा दोस्रो रेकर्ड राख्दैछु।
भन्दा यो पटकको विश्वको सबैभन्दा अग्लो स्थानमा भएको रेस्लिङ प्रतियोगिताले चाहिँ नेपाली रेस्लिङ प्रतियोगितामा सहभागी हुने नेपाली चेलीले नेपालको नाम विश्वको चाहिँ त्यो रेकर्डमा कायम गराउन सफल हुनुभयो। त्यसप्रति यहाँको राज्यले रेस्लिङ खेलाडीलाई अथवा तपाईँलाई रेकर्ड कायम जसले गराउनु भएको छ, तपाईँलाई व्यक्तिगत हिसाबले वा संस्थागत हिसाबले गरेका सपोर्टहरू के छन्, कसरी हेरिरहेछ?
सरकारबाट त मलाई त्यस्तो धेरै सपोर्ट छैन, व्यक्तिहरूले गरेको छ, व्यक्तिहरूले संस्थागत, राज्यबाट छैन।
व्यक्तिहरूको सपोर्टमा भयो, तर राज्यबाट त्यस किसिमको कुनै छैन। परिवारको साथ सहयोग यो स्टार्टिङदेखि अहिलेसम्म कस्तो पाइरहनु भएको छ
मेरो परिवारबाट पनि त्यस्तो केही सपोर्ट छैन,
भन्दा एक्लै भिडिरहनु भएको छ, त्यो साहस चाहिँ कहाँबाट आयो तपाईँलाई?
एक्लै नै।
एक त भनिन्छ लेडिज मान्छे होइन, त्यसमा अलिकति जेन्ट्सको तुलनामा अलि विक हुन्छन्, कमजोर हुन्छन् भन्ने छ हाम्रो समाजमा अहिले पनि। त्यसमा पनि तपाईँ आफै चाहिँ एउटा नेपालको नाम पहिलोपटक रेस्लिङ, त्यसमा पनि विश्वको सबैभन्दा अग्लो ठाउँबाट खेलेर चाहिँ वर्ल्ड रेकर्ड कायम गराउन सफल हुनुभएको छ। त्यो आत्मबल परिवारको सपोर्ट पनि छैन, राज्यको सपोर्ट पनि छैन, छ कहाँ, कहाँबाट आइरहेछ?
यो माथि भगवान्ले पनि त आँट म पुर्याउँछु भन्छन् रे, त्यो आँटेपछि हुँदो रहेछ क्या।
र मैले सुरुका दिनमा चाहिँ अब नेपालको एउटा पहिलो रेस्लर भएर जुन म अप्पर झट आएँ, मैले हिमालयन टाइगरसँग एक महिना ट्रेनिङ गर्ने बित्तिकै अमेरिकाको the great चिन्नेसँग ऊ चाहिँ टिएनएमा खेलेको खेलाडीसँग चाहिँ पहिलो खेर अर्घाखाँचीमा खेल्ने बित्तिकै मेरो नाम चाहिँ एकदमै नेपालको पहिलो रेस्लर भएर एउटा ट्याग पाएँ कि। अब अरू महिला रेस्लर कसरी जन्माउने भनेर म यति धेरै दौडाधुप गरेँ। त्यो बेला मेरो मम्मी क्यान्सर पीडित पनि हुनुहुन्थ्यो, मम्मी पनि बित्नुभयो। एक वर्ष डिप्रेसनमा पनि गएँ र मैले एउटा औँठी बेचेर रेस्लिङ फाउन्डेसन दर्ता गरेँ, बाइक बेचेर रिङ बनाएँ होइन। धेरै सङ्घर्ष गर्दा गर्दा आज अहिले अमेरिकादेखि विभिन्न देशबाट खेलाडी ल्याएर खेलाउन सक्ने चाहिँ भएँ म।
यो
त्यो चाहिँ एउटा आत्मबल पनि चाहिँदो रहेछ।
सुरुमा तपाईँले रेस्लिङ क्षेत्रमा यो रेस्लिङ यो खेल क्षेत्रमा चाहिँ प्रवेश गर्दै गर्दाखेरि सामाजिक हिसाबले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो थियो? मैले यो किन पनि जोडेँ भने जेन्ट्सहरूको तुलनामा लेडिजहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ। मैले त्यो हिसाबले पनि तपाईँलाई जोडेँ र समाजले हेर्ने दृष्टिकोण, तपाईँको परिवारले हेर्ने दृष्टिकोण यो अनावश्यक क्षेत्रमा किन चाहिँ लगानी गरिरहेछ, किन चाहिँ लागिरहेछ भन्ने खालको कस्तो थियो, के थियो?
अब महिला मान्छे त्यहाँमाथि पनि अब रेस्लिङ जस्तो जोखिमपूर्ण गेम, त्यहाँमाथि केटाहरूसँग खेल्दाखेरि हे के गरेको होला, के गोरु जुधाइ के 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 भन्ने त कमेन्टहरू अहिले पनि आइरहेको हुन्छ। त्यो देख्दा चाहिँ अलिक दुःख लाग्छ, तर प्रत्यक्ष रूपमा त्यस्तो मलाई नकारात्मक दृष्टिले हेरेको छैन।
मैले ठ्याक्कै तपाईँलाई जोड्दै गर्दाखेरि जोड्ने भन्दा अगाडि नै तपाईँले ल्याइदिनु भयो, तपाईँ जेन्ट्स खेलाडीहरूसँग पनि रेस्लिङ खेल्नुभयो होइन?
खेलेको छु, अमेरिकन केटासँगै खेलेको छु, जितेको पनि छु।
अनि यो रिङमा प्रवेश गर्दाखेरि चाहिँ त्यो फर्स्टमा चाहिँ कस्तो अनुभव महसुस हुँदो रहेछ आफ्नो प्रतिद्वन्द्वी देख्दाखेरि?
म चाहिँ रिङमा गइसकेपछि चाहिँ मान्छेहरू सानो देख्छु क्या, एकदम त्यो इनर्जी नै भित्रबाट त आत्मबल भएर पनि होला, तर म यस्तो त हराएरै छाड्छु यस्तो बच्चाहरू जस्तो लाग्छ क्या मलाई रिङमा गइसकेपछि।
त्यहाँ गइसकेपछि मभन्दा अरू सबै चाहिँ साना हुन् भन्ने त्यो खालको
सानो हुन्, म जित्छु, म जित्नै पर्छ र भन्ने मात्र आउँछ मनबाट।
त्यो आत्मविश्वास त्यसरी बढ्छ। यो तपाईँको करियरमा खेल क्षेत्रको, यो रेस्लिङ खेल क्षेत्रको करियरमा विशेष गरी अब फुटबल, भलिबल अन्य खेलहरू त अब लेडिज जेन्ट्स सराबरी जस्तो खेलिरहेकै हुन्छौँ, हामीले देखिरहेछौँ, खेलाडीहरू त्यस्तो हुनु पनि हुनुहुन्छ। तपाईँको हकमा चाहिँ यो रेस्लिङ भनिसके पछाडि अलिकति रिक्सी पनि भयो, रिक्सी गेम पनि यसरी आत्मविश्वासका साथ खेल्दै गर्दाखेरि चाहिँ सबैभन्दा सम्झन लायक क्षण चाहिँ कुन क्षण छ, कुन क्षणलाई चाहिँ मेरो त्यो चाहिँ अविस्मरणीय क्षण हो है भन्ने छ तपाईँलाई के छ?
अब मेरो यो वर्ल्ड रेकर्डकै कुरा गरौँ है। अब मेरो सपना भनेको अब सगरमाथामा रेस्लिङ खेल्छु, गिनिज बुकमा नाम लेखाउँछु, त्यो मात्र एउटा मनोसायले हिँडिरहेको थिएँ नि त, कोरो भएर कसरी हुन्छ म सफल हुने, मेरो दिमागमा त्यो मात्रै आउने है। अब आर्मीको हेलिकप्टर लिएर जाने पुरै फिक्स भइसकेको थियो, फेरि त्यहाँ पनि समस्या आइदियो, प्राइभेट दुईवटा हेलिकप्टर लिएर गएँ। त्यहाँ उसमा के अरे लुक्लामा जाने बित्तिकै 3-4वटा लासहरू ल्याइरहेको थियो क्या माथिबाट। ला एकछिनमा म पनि बेस क्याम्पबाटै मरेको मान्छेहरूको लास ल्याएको थियो। अब म त माथि जाँदैछु नि त, काला पत्थर त अलि हाई हो नि त। अनि ला अब एकछिनमा म पनि यस्तै बाकसमा आउँछु होला भन्ने एउटा त्यो डर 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 भइरहेको थियो। अनि फेरि होइन हामीले त्यहाँ म खेल्छु, मैले एउटा सोच बनाइसकेपछि अब मरे मर्छु त, पासाङ लामो शेर्पा त सगरमाथा चढ्दा गएँ नि, एउटा सपना पुरा गर्ने भए हुन्छ नभए हुँदैन, घोडा चढ्ने मान्छे लड्छ भन्ने फेरि सोच आयो। अनि फेरि अनि हामी माथि गएको थियौँ, त्यतिखेर चाहिँ मलाई डर डर एकदम त्यो फिल चाहिँ, अनि तर म सफल पनि भएँ कि। अनि अब म आधी घन्टामा प्रोग्राम सक्छु भनेर गएको, लगभग 1 घन्टा 17 मिनट बस्यो, प्रोग्राम पनि सफल भयो र हामी राम्रो तरिकाले आयौँ। त्यो क्षण चाहिँ म भुल्दिनँ, स्मरणीय नै रह्यो।
सबैभन्दा स्मरणीय क्षण त्यो रह्यो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट तपाईँले हालसम्म पाएका उपाधि अथवा सम्मानहरू के के छन्?
अब मैले विद्या भण्डारीबाट विभूषित भएको,
तत्कालीन राष्ट्रपति
राष्ट्रपतिबाट विभूषित भएँ। अनि अब बाहिरबाट सम्मान भनेको जापानमा गेम खेल्दा पनि अब बेल्टहरू जितेको थिएँ, पैसा पनि पाएको थिएँ इन्डियाबाट, त्यस्तै
भन्दा छन् अन्य कन्ट्रीहरूको, नेपालको तुलनामा तपाईँ नेपाली खेलाडी भए पनि अन्य कन्ट्रीहरूबाट चाहिँ यो सम्मानको कुरा गर्ने भने, उपाधिको कुरा गर्ने भने बढी प्राप्त भएको छ भन्ने कुरा नै हो।
बेल्टहरू पाइरहेको
यो तपाईँ महिला भएकै कारण मैले अघि पनि अलिकति जोडेँ, अनि त्यसमा पनि तपाईँको मम्मी अघि भन्नुभयो मेरो फ्यामिलीबाट अलिकति सपोर्ट, फ्यामिलीबाट सपोर्ट भएन, मम्मी क्यान्सर पीडित हुनुहुन्थ्यो भन्दै गर्दाखेरि तपाईँलाई अहिले पछिल्लो क्रममा जब सफलता प्राप्त गर्दै जानुभएको छ, अहिले चाहिँ फ्यामिली सपोर्टहरू कस्तो छ, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, कसरी चल्दै?
छु। फ्यामिलीबाट त म आफैले सपोर्ट गर्नुपर्ने स्थिति छ, त्यस्तो फ्यामिलीबाट मैले अहिलेसम्म सपोर्ट केही पनि पाएको छैन।
अनि अहिले तपाईँ आफैले चाहिँ बरु फ्यामिलीलाई सपोर्ट गरिरहनु परेको स्थिति छ। यो खेल क्षेत्रको अलावा, रेस्लिङ खेल क्षेत्रको अलावा तपाईँको फ्यामिली मेम्बरहरू अन्य अर्थोपार्जनको क्षेत्रमा जोडिनु भएको होला वा अर्थोपार्जनमा लाग्नुभयो होला, वा तपाईँको यो क्षेत्र बाहेक अर्को अर्थोपार्जनको क्षेत्र के?
मेरो स्पेसलै रेस्लिङै हो। म आफै प्रोग्रामहरू आयोजना गर्छु, त्यहीँबाट नै आफ्नो जीविकोपार्जन चलाइरहेको छु र चलि पनि रहेको छु।
खेल क्षेत्रमा चाहिँ तपाईँको रेस्लिङ खेल क्षेत्रको सवालमा महिला खेलाडी र पुरुष खेलाडी अथवा नेपाली र अन्य खेलाडीहरू भनेर त्यो खालको विभेद हुँदो रहेछ कि रहेनछ? भेदभाव त्यो एक खालको भेदभाव हुँदो रहेछ कि रहेनछ र त्यसको सामना गर्नु पर्यो कि परेन?
त्यस्तो खासै भेदभाव छैन, छैन छैन, ठुलै छ।
त्यस्तो कुनै महसुस पनि भएन। सरकारले महिला खेलाडीहरूलाई भनौँ अथवा यस प्रकारको खेलाडीहरू जो तपाईँले रेस्लिङमा चाहिँ नेपालको नाम वर्ल्ड रेकर्डमा दर्ज गराउनु भएको छ, यस प्रकारका खेलाडीहरूलाई के गरिदियो भने अरू रेस्लिङ खेलाडीहरू प्रोडक्ट हुन्छन् र तपाईँको पनि अरू मनोबल बढ्ला। आज त दुईवटा कन्ट्री बिच भिडियो, भोलि 10वटा कन्ट्री बिच भेटेर अर्को दिन अर्को, अनि विश्वभरिका चाहिँ रेस्लिङ खेलाडीहरूको बिचमा पनि फेरि कम्पिटिसन गर्नु पर्ला। त्यो मनोबल बढाउन चाहिँ हाम्रो नेपाल सरकारले के गरिदियो भने हुन्छ?
नेपालले चाहिँ अब खेलाडीलाई विभेद गर्नु भएन, कुनै राजनीतिमा राजनीति गर्नु भएन, कुनै पार्टीको व्यक्ति भन्नु भएन। राम्रो खेलाडीलाई एकदम सपोर्ट साथ दिनु पर्यो भन्ने चाहिँ मेरो मान्यता हो। तर हाम्रो देशमा चाहिँ राजनीति हुन्छ। जस्तो नेपालको पहिलो रेस्लर हिमालयन टाइगर, उहाँको चाहिँ फाइल फ्यालिदिएर उहाँले सिकाएको, इभन मैले सिकाएको, मभन्दा जुनियरले होइन, उनीहरूले खेलकुद परिषदमा दर्ता गरेका छन् र बजेट हाल्छन्, प्रोग्रामहरू ठुल्ठुलो गर्छन्। त्यो भएको देख्दाखेरि चाहिँ एकदमै दुःखदायी लाग्छ। र खेल क्षेत्रमा नलागेको व्यक्तिहरूलाई चाहिँ सरकारले पनि खेलकुद परिषदमा सदस्य राखेको हुन्छ है। अनि त्यो दुःख जस्तो एकदम खेलाडीहरू त एकदम दुःख गरे हुन्छ नि त, अब ज्यानै अब जोखिममा राखेर गेम खेलेको हुन्छ, तिनीहरूलाई सदस्य बनाइदियो भने, सदस्य सचिव बनाइदियो भने, कुनै पोस्टमा राखिदियो भने उनीहरूलाई खेलको पीडा बुझ्छ र खेलाडीलाई सपोर्ट गर्छ नि त। राजनीति नियुक्ति गरिदिएको हुन्छ, म त्यहाँ गएर यसो हेर्छु क्या, अनि त्यहाँ सदस्यहरू प्राय नियुक्ति भएको मात्र हुन्छ सरकारबाट। त्यो भएको देख्दाखेरि चाहिँ एकदम दुःख लाग्छ।
राजनीतिक कार्यकर्ताहरूलाई नियुक्ति गरिन्छ अनि काम कुरो एकातिर, कुम्लो बोकी ठेङ्गातिर।
अनि त्यही भइरहेछ कि। अनि त्यो सरकारले चाहिँ यो
तपाईँहरूको सुझाव चाहिँ के छ राज्यलाई? योभन्दा अगाडि पनि सुझावहरू त्यसरी केही दिनुभएको छ?
मैले पहिला पनि भन्छु र अहिले पनि भन्छु, खेलकुदमा राजनीति नहोस्। जस्तो फर्स्ट रेस्लर को हो त? हिमालयन टाइगर हो नि त। उसलाई अलिकति केही प्राथमिकता दियो भने पो उसले पनि त अरूलाई गर्छ नि होइन। जस्तो लेडिजमा मैले स्थापना गरेँ नि त, जस्तो मलाई नै कुनै ठाउँमा राम्रो जग्गा दियो भने होइन, सरकारी जग्गा भयो भने मैले एउटा राम्रो कभर होला टिभी सो गरेर भोलि विभिन्न देशमा मैले रेस्लिङ खेलेर विश्वलाई नेपाललाई चिनाउने छु र त्यही उद्देश्यले हिँड्ने छु नि त, नेपालको झन्डा लिएर खेल्ने छु नि त। तर त्यो सरकारले बुझ्दैन। जाँदाखेरि हाई हेलो के छ, ओन्ली चिया कफी त्यही मात्रै भइरहेछ क्या।
अहिले जाने बेलामा पनि राज्यले चाहिँ ससम्मान विदाई गर्ने अनि welcome गर्ने।
मैले अहिलेसम्म मलाई बिदाई पनि गरेको छैन, म आफ्नै तरिकाले हिँडेको छु। विभिन्न देशमा गएर रेस्लिङ खेल्छु, त्यो म आफैले गरिरहेको छु, आफ्नै संस्थाबाट आफैले नै, आफ्नै साथीभाइहरूको सर्कलको सहयोगले सपोर्टले चाहिँ म अहिलेसम्म खाइरहेको छु, बाँचिरहेको छु, हिँडिरहेको छु। तर सरकारबाट जिरो।
आज तपाईँकै चाहिँ निवासमा हामी बसेर चाहिँ भलाकुसारी गर्दै गर्दाखेरि हामी यहीँ केही दिन अगाडि सम्पन्न भएको रिङ गेम सम्पन्न भएको रिङ नजिकै छौँ, यहीँ नजिकै बसेर कुराकानी गरिरहेका छौँ। एउटा प्रतियोगिता आयोजना गर्न र आयोजना सम्पन्न गर्न त्यो कति धनराशि खर्च हुने रहेछ? तपाईँ त आफैले म्यानेज गरिरहनु भएको छ।
यहाँ चाहिँ म कहिलेकाहीँ मात्र हो गर्ने है, पहिला पहिला पनि सानो सानो सोहरू मात्र गर्ने हो, मैले बाहिर बाहिर गर्छु प्रायः होइन। विभिन्न जिल्ला लगभग 30-35 जिल्लामा चाहिँ हामी गएर रेस्लिङ खेलिसकेका छौँ।
तपाईँले
हामी महोत्सवहरूमा गइरहेको हुन्छौँ र बाहिर गरिरहेको हुन्छु। यहाँ चाहिँ कहिलेकाहीँ यसो सानो सानो सो मात्र गर्छु।
होइन रिङै बनाउनु भएको छ, एउटा रिङ बनाउनको लागि चाहिँ इन्भेस्ट कति गर्नुपर्ने रहेछ?
एउटा रिङ बनाउन मिनिमम 10-12 लाख खर्च हुन्छ,
10-12 लाख रुपियाँ खर्च हुन्छ। त्यो विशुद्ध तपाईँले आफै गरिरहनु भएको छ।
आफै गरिरहेको छु।
तपाईँले प्रोडक्ट गरेका महिला रेस्लर अथवा महिला रेस्लिङ खेलाडीहरू कति छन् अथवा कति प्रोडक्ट गर्नु?
अब अहिलेसम्म चाहिँ मैले 119 जना महिलाहरूलाई रेस्लिङ सिकाएँ, यहाँ 43 जना पुरुषहरूलाई सिकाएँ। अब त्यो कन्टिन्युटी त्यस्तो छैन, आउने जाने क्रमहरू भइरहेको हुन्छ।
त्यो
अहिले मैले पनि टाइम दिन सकेको छैन, म पनि बाहिर बाहिर कता कता भइरहेको हुन्छु। अब चाहिँ यसलाई फेरि कन्टिन्युटी दिएर चाहिँ अगाडि बढाउने उद्देश्यले हिँडिरहेको छु र अब मेरो छिटो नै यो तिलिचो लेकमा रेस्लिङ गर्दैछु। अनि त्यो सक्ने बित्तिकै अनि म चाहिँ एउटा राम्रो कभर हल बनाउनेतिर लाग्नेछु र त्यसपछि टिभी सो गरेर व्यवस्थित तरिकाले चाहिँ यसलाई अगाडि बढाउने उद्देश्यले लागिरहेको छु।
तपाईँले प्रोडक्ट गरेका 119 जना रेस्लर भनौँ अथवा रेस्लिङ खेलाडीहरू व्यावसायिक हिसाबले अहिले खेल क्षेत्रमा कति हुनुहुन्छ र कति चाहिँ सिजनल हुनुहुन्छ?
15-16 जना चाहिँ खेलि नै रहेछन् है। अब अरू चाहिँ अब आउने जाने छोड्ने प्रायः धेरैजना चाहिँ विदेशतिर गएका छन्। राम्रो खेलाडी भनेको हाम्रो अस्मिता जुरेली छ, उसले अमेरिका गएर पनि रेस्लिङ खेलेर आयो।
एकदम खुसी लाग्छ आफूले ल्याएका विद्यार्थीहरू होइन, अब राम्रो गर्दै गएको देख्दाखेरि चाहिँ एकदमै खुसी हुन्छ।
अब तपाईँलाई मैले अघि सुपरफिसियली तपाईँले अन्य विषयहरूमा पनि जोडिहाल्नुभयो, तपाईँको आगामी लक्ष्य चाहिँ के छ? यो रेस्लिङ खेल क्षेत्रलाई विस्तार गर्ने कुराहरू, प्रतियोगिताहरू आयोजना गर्ने कुराहरू, खेलाडी प्रडक्ट गर्ने कुराहरू आदि इत्यादि त्यहाँभित्र जोडिएर आउलान्। अबको चाहिँ लक्ष्य के हो?
अबको लक्ष्य भनेको त्यही हो, अस्ति सगरमाथा गेम गर्दा त्यहाँ मैले क्राउडहरू लान सकिनँ, दर्शकहरू पनि त चाहियो नि, त्यो चाहिँ मैले अब छिटो नै तिलिचोमा गर्दैछु। त्यो मेरो सपना मेन एकदमै पहिलो सपना त्यहाँ पुरा गर्नेछु। त्यसपछि अब मेरो लक्ष्य भनेको अब मैले यहाँ कभर हल पनि बनाउने तयारीमा छु, एउटा क्विन अफ नेपाल भन्ने फिल्म पनि बनाउँदैछु। त्यसपछि म अस्ट्रेलियाको अबनमा पनि प्रोग्राम आयोजना गर्दैछु, कतारमा, दुबईमा, विभिन्न देशमा गएर प्रोग्रामहरू आयोजना गर्ने र नेपाललाई विश्वमा चिनाउने र नेपालमा पनि प्रोग्रामहरू आयोजना गर्ने, टेलिभिजन सो गर्ने, यस्तै सपनाहरू बुनेर हिँडिरहेको छु।
यो रेस्लिङ खेलप्रति पछिल्लो समय खेलाडीहरूको आकर्षण कस्तो छ? नेपाली खेलाडीहरूको, नेपाली युवा युवतीको?
पहिलाको भन्दा धेरै नै राम्रो छ है, पहिला चाहिँ धेरै गाह्रो थियो। अब मैले खेल्दाखेरि अब लेडिजहरू कोही छँदै थिएन, केटासँग हिमालयन टाइगरसँग प्र्याक्टिस गर्दाखेरि सेन्सिटिभ अङ्गहरूमा पनि लाग्थ्यो, लाज पनि लाग्थ्यो, डर डर फिल पनि हुन्थ्यो। जुन अब पछि त प्रोफेसनल तरिकाले रेस्लर भइयो, त्यहाँबाट अहिले चाहिँ अब त्यो अलिक
महिलाहरूलाई, महिला विशेष गरी मैले महिला खेलाडीहरूकै सवालमा अलिक बढी कुरा गरेँ।
हटियो भनौँ न।
महिला खेलाडीहरूलाई रेस्लिङ क्षेत्रप्रति आकर्षण गर्ने सवालमा राज्यले त सहयोग गरेको छैन, तपाईँले अघि पनि भन्नुभयो र विशुद्ध तपाईँ आफ्नो व्यक्तिगत हिसाबले गरिरहनु भएको छ। तपाईँको त्यो महिला खेलाडीहरूलाई रेस्लिङ क्षेत्रमा आकर्षण गर्ने चाहिँ एक्स्ट्रा खालका प्लानिङहरू हुन्छ नि, जस्तो अफर भन्छौँ हामीले, त्यो चाहिँ के छ, के कसरी गरिरहनु भएको छ?
मैले चाहिँ अब आम महिलाहरूलाई रेस्लिङ सिक्नु पनि भन्छु होइन, हरेक सेक्टरमा जहाँ भेटे पनि जसलाई पनि तपाईँ रेस्लिङ सिक्न आउनुहोस् है भन्छु क्या। यहाँ मैले 48 वर्ष, 52, 53 वर्षको मान्छे महिलाहरूलाई पनि रेस्लिङ सिकाएको छु। पुरुष पनि हाम्रो कृष्ण मगर भन्ने उहाँ 53 वर्षको उमेरमा सिक्नुभयो। उहाँलाई अमेरिकनसँग खेलाइदिएँ मैले, पाकिस्तानी इन्डियनसँग खेलाइदिएँ है। अनि अब उमेरले केही पनि छेक्दैन क्या रेस्लिङ सिक्नलाई। र आम महिलाहरूलाई चाहिँ रेस्लिङ सिक्नुहोस् भन्छु, किनभने एउटा सेल्फ डिफेन्सको लागि पनि स्ट्रङ हुन्छ मान्छे महिलाहरू। र रेस्लिङ सिक्यो भने एउटा नाम पनि भयो, एउटा देशकै नाम भयो, एउटा एकदम हेल्दी पनि भयो, सबै फाइदै फाइदा छ कि।
अर्को चाहिँ तपाईँको एउटा रेस्लर प्रोडक्ट गर्नलाई अथवा एउटा रेस्लिङ खेलाडी उत्पादन गर्नलाई अब खेल्न सक्छ, फिल्डमा कम्पिटिसन गर्न सक्छ भन्ने बनाउनलाई कति धनराशि खर्च हुन्छ
खर्च त त्यति धेरै हुँदैन। खेलाडीले अब म बन्छु म गर्छु भन्ने चाहिँ उनीहरूको मनमा हुनु पर्यो, म आत्मबल स्ट्रङ हुनु पर्यो, म रेस्लिङ खेल्छु, म देशलाई विश्वमा चिनाउँछु, अथवा म बलियो पनि हुन्छु, अथवा म सेल्फ डिफेन्सको लागि मात्र सिक्छु भन्ने उद्देश्यले आयो भने उनीहरूलाई त्यस्तो खर्च हुँदैन। खर्च भनेको अब सामान्य होला डाइट खर्च होइन, अनि त्यस्तो धेरै चाहिँ हुँदैन। ड्रेसहरू, जुत्ताहरू
भन्दा त्यो खेलाडी आफूले नै मेन्टेन गर्न सक्ने खर्च हुन्छ, आफै खेलाडी आफैले मेन्टेन गर्न सक्ने हुन्छ।
1-1.5 लाख खर्च होला। 1-1.5 लाख रुपियाँ 3 महिना जति ट्रेनिङ गर्नुपर्छ, ड्रेसहरू, खानेकुरा सबै गर्दाखेरि 1-1.5 लाख एउटा खेलाडीलाई 3 महिनाको लागि खर्च हुन्छ।
तपाईँले प्रोडक्ट गरेर खेलाडी प्रोडक्ट गर्दाखेरि चाहिँ त्यो सशुल्क हुन्छ कि निःशुल्क हुन्छ भन्न मिल्दैन थियो होला, मैले तपाईँलाई सोधिहालेँ।
अहिलेसम्म होइन, मैले चाहिँ फ्रीमा नै सिकाइदिए हुन्छु र कतिपय चाहिँ अब पैसा नहुनेलाई फ्रीमा सिकाइदिने र पैसा भएकोलाई सामान्य शुल्क लिएर चाहिँ सिकाउने गर्छु।
अलिकति मैले तपाईँको फ्यामिलीभित्रको कुरा गर्ने भए अघि पनि भन्नु मलाई फ्यामिली सपोर्ट छैन, बरु मैले गर्नुपर्ने अवस्था छ भनेर तपाईँको फ्यामिली ब्याकग्राउन्ड थोरै बताइदिनुहोस् न।
मेरो चाहिँ सामान्य परिवार हो, रामेछाप घर। अब खाने बस्नेको समस्या चाहिँ होइन, तर त्यस्तो हाई लेभलको फ्यामिली चाहिँ होइन, एकदम मध्यमवर्गीय फ्यामिली हो।
तपाईँको घरमा दाइ दिदीहरू हुनुहुन्छ होला, बहिनीहरू हुनुहुन्छ होला, बुवा मम्मी चाहिँ आफ्नो परम्परागत पेसा भनौँ, कृषि पेसा बाहेक कुनै पेसासँग जोडिएर त्यसरी कार्यरत रहनु भएको वा पेन्सन रहनु भएको त्यस्तो के छ
मेरो ड्याडी अब त्यस्तो छैन, फार्मरै हो, किसानै हो। अनि मेरो दाई हुनुहुन्छ, दाई चाहिँ अब कन्स्ट्रक्सन कम्पनीमा छ उहाँको, त्यस्तै छ, अरू केही।
भन्दाखेरि
तर मैले त्यस्तो दाई मेरो फ्यामिलीबाट चाहिँ मैले अहिलेसम्म केही साथ सपोर्ट त्यस्तो मागेको छैन अहिलेसम्म चाहिँ छैन।
माग्नु परेको छैन, मागेको छैन भन्दा पनि माग्न परेको छैन, म सेल्फ डिपेन्ड छु, म आफू बाँच्न सक्ने छु भन्ने छ। हामी लगभग लगभगमा छौँ। पत्रकारले यो पनि कुरा सोधिदिएको भए हुन्थ्यो भन्ने
त्यस्तो केही छैन।
त्यस्तो केही छैन।
छैन।
नयाँ पुस्ताका रेस्लिङ खेलाडीहरू, त्यसमा पनि विशेष गरी महिलाहरूलाई तपाईँको सन्देश के छ?
अब मैले चाहिँ आम महिलाहरूलाई अघि पनि भनिसकेँ, रेस्लिङ सिक्नुहोस्, एउटा ज्यानलाई एकदम हेल्दी बनाउनुहोस्, नेपाललाई विश्वमा चिनाउनुहोस् भन्न चाहन्छु, त्यही नै हो।
भन्दै आज हामीले नेपालको पहिलो र विश्वको सबैभन्दा अग्लो स्थानमा रेस्लिङ प्रतियोगितामा सहभागी भएर विजेता प्राप्त गरी नेपाललाई विश्व सामु परिचित गराउन सफल हुनुभएकी नेपालकी चेली भगवती खड्कासँग हामीले समसामयिक विषयवस्तुहरूमा कुराकानी गऱ्यौँ। उहाँले महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ र समसामयिक विषयवस्तु राख्नुभएको छ। हामी उहाँलाई निरन्तर चाहिँ भोलिका गतिविधिहरूमा पनि जोड्दै जानेछौँ। उहाँलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि।
भन्दै आजको कार्यक्रम जनचासोको बसाइबाट म प्राविधिक संयोजनमा सन्तोष दाहाललाई धन्यवाद दिँदै म एसपी गौरव पनि बिदा हुन्छु। नमस्ते।